अब हामीले प्रचारको हिसाबमा हेर्दाखेरि केशव स्थापितको विशेष छ कि जस्तो देखिन्छ, त्यसपछि बालेन शाहको।
सबैले अब नयाँ उसको लागि चाहिँ बालेनको कुरा आएछ। अब हाम्रो पुरानो हेर्दाखेरि चाहिँ केशव स्थापित।
अब यो यसै भन्ने अहिले स्थिति छैन, कसले कोल्टा भारी छ। पहिला मत सर्वेक्षण के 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 हुन्थ्यो, मान्छेले थाहा पाउँथे, तर अहिले स्थिति त्यस्तो देखिँदैन।
अब भोट त अब त्यहाँ बुथमा गएपछि थाहा हुन्छ।
यो मतदान भनेको त गोप्य रूपमा राख्नुपर्छ नि होइन, कसरी भन्न मिल्दैन।
खै अब हामीलाई त अब जहाँसम्म लाग्छ सूर्यले जित्ला भन्ने चाहिँ लागेको छ। अब त्यो चाहिँ खै के हुन्छ। अब
जुन व्यक्तिले समाजमा केही न केही राम्रो काम गरोस् भन्ने बुझिन्छ त्यस्तो व्यक्तिलाई छान्न चाहने।
एमाले नै जित्छ जस्तो लाग्छ मलाई होइन, अहिलेको यसो हावा बुझ्दाखेरि हेर्दाखेरि चाहिँ।
अब म भोट अब यसैले हाल्छु भन्नु चाहिँ अहिले मिल्दैन, कसलाई हाल्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यो बिस्तारै हेर्दै जानुपर्छ।
पार्टीले भन्नाले अब त्यहाँ त मत अधिकार भनेको त आफ्नो हो। अब त्यहाँ हेर्दाखेरि अब कसको बाहुल्य देखिन्छ, अब जित्नेलाई दिनुपर्ने हुन्छ, हारेर दिएर दिनेलाई त कामै छैन।
भोट दिनु त उत्साह छ, आफ्नो पाएको मत दिन परेन।
अनि अब एउटा आफ्नो अधिकारको कुरा हो, एउटा भोट त दिनुपर्छ नै पर्न त। अब
भोट दिन त अब हाम्रो मौलिक अधिकार हो होइन, हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे रोज्ने अवसर हो।
भोट दिनु उत्साही नै छु नि, किनभने 5 वर्षमा एकचोटि आउँछ, अनि त्यही भएर नि आफ्नो मतको अधिकार त प्रयोग गर्नु पर्यो नि।
म भोट हाल्नुलाई उत्साहित छु, आफ्नो मतलाई चाहिँ खेरो जानु चाहिँ नदिने मेरो सोचाइ छ।
के गर्थ्यो गर्नु त, जुन चाहिँ जोगी आयो नि कानै चिर्यो भने।
काङ्ग्रेसले त अब सबै यस्तै नै भइहाल्यो, अब अर्थ त के गर्नु छ र, अब देशै बेचेर खाइदिइहाल्यो।
भने जति काम त कसैले पनि गर्न सक्दैन होइन, त्यो मध्ये पनि अब ओभर 55 भयो भने हामी चाहिँ काम गरेकै मान्नुपर्छ।
काम गरेको ठिकै पाइरहेको छु, अब मेलम्चीको पानीहरू पनि ल्याएँ।
छैन, उनीहरूले के काम गर्थ्यो, उनीहरूले काम गरेकै छैन, आधी काम पनि गरेको छैन।
नयाँ काम भन्नाले शिक्षामा र स्वास्थ्यमा चाहिँ विशेष जोड दिनु पर्यो है। अनि भनेको यो अब हाम्रो स्थानीय बासिन्दाहरूलाई चाहिँ रोजगारी यतै नै प्रोभाइड होस् सक्दो, किनभने बाहिरी तर्फबाट आउने बासिन्दा भन्दा नि यहीँ रहेको स्थानीयले जागिर पायो, रोजगारी पायो भने हामीलाई पनि सहज हुन्छ। र अर्को भनेको हाम्रो यो लाल पूजाको लागि जुन चाहिँ हाम्रो यो गजेन्द्र बस्तीमा छ, त्यो एउटा पूजा चाहिँ भएको राम्रो हामीलाई।
विकासहरू गाउँ समितिमा अथवा नगरपालिकामा जहाँ भयो भने अब विकासहरूको राम्रो उत्साह गरेर चाहिँ नि रोजगारी दिलाइदियोस् भन्ने आशा हो।
राम्रो होस् अब सबैजनालाई, जनताहरूलाई सबैलाई, अब गरिब जनताहरू दुखी जनताहरूलाई अब राम्रो होस्। अब अहिले भोट हालो जितायो, भोलि गएर कुर्सीमा बस्छन्, गरिब जनता रोकरै गर्छन्। अब कुर्सीमा बस्ने बस्या बसे गर्छन्, खाने अब आफ्नो ऊ हुने भइहाल्छन्, गरिब रोकरोकै हुन्छन्।
हामीले भोट दिइसकेपछि हामीले जुन मान्छे चुनेका छौँ नि उहाँले चाहिँ अब हाम्रै लागि चाहिँ गर्नुहुन्छ भन्ने सोचेर चाहिँ हामीले भोट हाल्ने हो होइन। अब पार्टीगत हिसाबले भन्दा पनि व्यक्तिगत चाहिँ छानेर चाहिँ हाल्नुपर्ने छ।
त्यही हो, विकास होस् देशमा, विकासै त चाहने हो नि हामीले, विकास होस्, स्वतन्त्र होस् हाम्रो देश।
नेतृत्वले हजुरको महानगरमा गफ मात्रै होइन कि काम गरौँ भन्ने चाहिँ मेरो चाहना हो। गफले मात्रै पुगेन, अब जनतालाई उल्लु बनाउने काम भन्दा पनि काम गरेर देखाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
काठमाडौँको अब यहाँ आयो अहिलेको मेयर जित्ने मेयरले चाहिँ काठमाडौँको वातावरणहरू चाहिँ स्वच्छ हुनु पर्यो, बाटोघाटो सबै राम्रो हुनु पर्यो, अनि त्यहाँ के फोहोर मैलोको चाहिँ व्यवस्थित राम्रोसँग हुनु पर्यो, बाटोघाटोको त पिचहरू सबै हुनु पर्यो, नाला खोलाको चाहिँ व्यवस्था हुनु पर्यो, सुगम तरिकाले मान्छेको व्यवहारिक चाहिँ गरिदिनु काम अफिसबाट चाहिँ हुनु पर्यो, घुसपेसहरू चाहिँ नराम गर्नु पर्यो। यस्ता किसिमको चाहिँ अब उ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।